नेपालका विशेषताहरूमध्ये हामी छाती फुलाएर गर्वका साथ भन्न सक्छौं, Nepal is the birth place of Gautam Buddha. Bikram Samvat 2083 मा मनाइने 2570औँ बुद्ध जयन्ती केवल एउटा पर्व मात्र होइन, यो मानव इतिहासका तीन महान घटनाको पवित्र स्मरण हो। बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण। गौतम बुद्ध शान्तिका पर्यायवाची, विश्व शान्तिका अग्रदूत, अहिंसा र करुणाका खानी हुनुहुन्छ। उहाँको अमूल्य सन्देश आज पनि संसारभरि गुन्जिन्छ। घृणा कहिल्यै पनि घृणाले मेटिँदैन, प्रेमले मात्र मेटिन्छ। अब आउनुहोस् भगवान बुद्धको जीवनसँग सम्बन्धित केही रोचक घटनाबारे जानौँ। के तपाईलाई थाहा छ, ईसापूर्व 563 मा लुम्बिनीमा राजा शुद्धोधन र रानी मायादेवीका पुत्रका रूपमा सिद्धार्थ गौतम बुद्धको जन्म भएको थियो। राजकुमार सिद्धार्थ गौतम दरबारमा जन्मिनुभयो र उहाँको जीवन निकै सुख सुविधामा बितिरहेको थियो। उहाँका पिता शुद्धोधनले उहाँलाई संसारका दुःखबाट टाढा राख्ने सबै प्रयास गर्नुभएको थियो। तर एक दिन सिद्धार्थ दरबार बाहिर जानुभयो र उहाँले चार महत्त्वपूर्ण दृश्य देख्नुभयो: बुढ्यौली, रोगी मान्छे, मृत्यु र एक शान्त सन्यासी। यी दृश्यहरूले उहाँलाई गहिरो रूपमा सोच्न बाध्य बनायो, मानिस किन दुखी हुन्छ, जीवनको साँचो अर्थ के हो? उहाँले बुझ्नुभयो कि दरबारको सुख अस्थायी मात्र हो, तर संसारमा धेरै दुःख छ। त्यसैले उहाँले सत्य र मुक्ति खोज्ने निर्णय लिनुभयो। 29 वर्षको उमेरमा उहाँले आफ्नी पत्नी यशोधरा र छोरा राहुललाई छोडेर दरबार त्याग्नुभयो। यस घटनालाई महाभिनिष्क्रमण भनिन्छ। उहाँले 6 वर्षसम्म अत्यन्तै कठोर तपस्या गर्नुभयो, धेरै दिनसम्म खाना नखाने, शरीरलाई दुःख दिने अभ्यासहरू। तर अन्त्यमा उहाँले बुझ्नुभयो, अत्याधिक दुःख र अत्याधिक सुख दुवै सही बाटो होइनन्। यसबाट मध्यम मार्गको विचार जन्मियो। अन्ततः उहाँ बौद्ध गया पुग्नुभयो। त्यहाँ बोधिवृक्ष मुनि ध्यान गर्दै उहाँले दृढ निश्चय गर्नुभयो, सत्य नपाएसम्म उठ्ने छैन। गहिरो ध्यानपछि उहाँले ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि उहाँ बुद्ध अर्थात् ज्ञान प्राप्त व्यक्ति बन्नुभयो। ज्ञान प्राप्तिपछि उहाँ सारनाथ पुग्नुभयो। त्यहाँ उहाँले पहिलो उपदेश दिनुभयो, जसलाई धर्मचक्र प्रवर्तन भनिन्छ। उहाँका मुख्य शिक्षाहरूमा चार आर्य सत्य, अष्टाङ्ग मार्ग, मध्यम मार्ग रहेका छन्। बुद्धले करिब 45 वर्ष विभिन्न स्थानहरूमा घुमेर मानिसहरूलाई शान्ति, अहिंसा र करुणाको सन्देश दिनुभयो। धेरै मानिस उहाँका अनुयायी बने। 80 वर्षको उमेरमा कुशीनगरमा उहाँले शरीर त्याग गर्नुभयो। यसलाई महापरिनिर्वाण भनिन्छ।